जब साझा प्रकाशन लिलामीको अवस्थामा पुग्यो, नेपाली वाङ्मयका स्रष्टाहरू निकै चिन्तित बने। त्यतिबेला सरकारको सहयोग लिएर प्रकाशनका अध्यक्ष तथा प्रबन्धक निर्देशक डोलेन्द्र शर्मा एवं साझा प्रकाशनका साझेदारहरूले लिलामीबाट जोगाए। त्यतिखेर लोकप्रियता कमाएका शर्मा जब लेखा परीक्षण सार्वजनिक गरेर प्रकाशन डुबाउनेमाथि कारबाही गर्ने भन्दै अघि बढे, उनलाई विवादमा तानेर पदबाट हटाउने चलखेल सुरु भयो। आरोप प्रत्यारोपका बीच शिक्षामन्त्री स्तरीय निर्णयबाट असोज 8 गते शर्मालाई पदबाट हटाइयो। शिक्षा मन्त्रालयको निर्णय विरुद्ध सर्वोच्च अदालत गएका शर्मालाई अदालतले काममा फर्कने बाटो खोलिदियो। शर्मा भन्छन्, मेरो अनुपस्थितिमा साझालाई लथालिङ्ग पारिएछ।
म यो 3 महिना पछिल्लो 3 महिना नहुँदासम्म मैले अन्तिम त्यति बेलासम्म प्रत्येक महिनाको दुई दुई जम्मा 4 महिनाको तलब बाँकी थियो। पुराना कर्मचारी साथीहरूको हिसाब हेर्नुहोस्। अहिले म यो 3 महिना जुन ब्याक भएँ त्यो 3 महिनाको तलब जोडिएर 7 महिना भयो। एउटा खराब डोलेन्द्र थियो त तलब खाएर देखाएका हुन्थ्यो, मेसिन चलाएर देखाएका हुन्थ्यो, एउटा पुस्तक छापेर देखाइदिएको भए हुन्थ्यो। अहिले हेर्नु चाहिँ मैले छोड्दा बित्तिकै फेरि शङ्कर लामिछानेका कृतिहरू बाहिर गए। हेर्नु कति धेरै कृतिहरू बाहिर गए। हिजो मात्र मैले चाहिँ कृष्णचन्द्र सिंह प्रधानका, ध्रुवचन्द्र सिंह प्रधानका, ध्रुव गौतमका किताबहरू बाहिर बजारमा अन्य प्रकाशनहरूले छापेको देखेँ।
ऋण पाएर पुनर्जीवन खोजिरहेको साझा प्रकाशनका अध्यक्ष शर्माले विगतमा यो संस्था डुबाउनेहरूलाई कारबाही गराएरै छाड्ने अठोट लिएका कारण आफूलाई निशाना बनाइएको दावी गर्छन्। सर्वोच्च अदालतले पुनः काममा फर्कने बाटो खोलिदिएपछि आफ्नो अठोट पूरा गर्न फेरि जुटेको शर्मा सुनाउँछन्। साझा प्रकाशनलाई निजीकरण गर्ने चलखेल सुरु भएको र आफू रहेसम्म त्यसो हुन नदिने शर्माको अठोट छ।
मेन के डर के हो भने ओहो डोलेन्द्रले इन्भेस्टिगेसन कमिटी गरेको छ यो भवनहरूको, यी मेसिनहरूको, यी बुकहरूको। जसको कार्यकालमा साझा प्रकाशन दुरावस्थामा गयो त्यसकै कार्यकालबाट असुल उपर गर्नुपर्छ भनेको थियो। विभिन्न स्वैच्छिक राजीनामा दिएका सबैजनालाई राखेर यसको समस्याको जड पत्ता लगाएर त्यसलाई समाधान गर्ने गरी अगाडि बढ्नुपर्छ।
साझाले आस्थाको संस्था मान्ने दिग्गज स्रष्टाहरू साझा प्रकाशनलाई राजनीतिक चलखेलको स्थल बनाउन नहुने धारणा राख्छन्।
साझामा आजभोलि महाप्रबन्धक जिएम भर्ना गर्दाखेरिमा कुन पार्टीको हो त्यो मात्रै भर्ना गर्थे। त्यसो भएपछि त त्यो अब एउटा पार्टी आउन साथ त्यो त्यहाँ कसै किन परिवर्तन भयो? त्यो पार्टी आएर परिवर्तन, सरकार परिवर्तन हुने भने अर्कै कुरा हो। यो चाहिँ एउटा संस्था चाहिँ चलिराख्ने, आफ्नै आफ्नै सुरमा चलिराख्ने। तर अब 6 महिनामा सरकार बदलियो भने अब त्यहाँको के अरे ऊ पनि बदलियो। त्यो सञ्चालन गरेको पनि ठिक चाहिँ मलाई लागेन।
साझा यसको नाम जस्तै सारा नेपालीको साझा सम्पत्ति हो। स्रष्टाहरू मात्र होइन, नेपाली भाषा र साहित्यप्रेमी जो कसैले भनिरहेको छ साझालाई राजनीतिक तिकदमबाजीको स्थल बनाइनु हुँदैन। क्यामेरा पर्सन कुणाल श्रेष्ठका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।